यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले सानो धारणालाई एउटा लिपिबद्ध रूपमा यहाँहरू समक्ष आज पस्कन गइरहेको छु। यहाँहरूलाई अवगत नै छ, म विभिन्न समसामयिक राजनैतिक, आर्थिक, भौगोलिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र यदाकदा धार्मिक र आध्यात्मिक सन्दर्भ र सवालहरूमा समेत तपाईँहरू समक्ष जोडिँदै आएको छु र तपाईँहरूलाई विभिन्न किसिमको आफ्नो धारणा र दृष्टिकोण पस्कँदै आएको छु। आज यही सन्दर्भ र सवालमा नेपाली काङ्ग्रेसलाई नै मत किन त भन्ने सवालमा केही लिपिबद्ध बुँदाहरू यहाँ समक्ष मेरो आफ्नो दृष्टिकोण पस्कन गइरहेको छु। फागुन 21 गते मुलुकमा आम निर्वाचन हुँदैछ। यो आम निर्वाचन सामान्य आवधिक निर्वाचन होइन, विशेष निर्वाचन हो। विशेष निर्वाचन भएर नै नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन, नीति परिवर्तन र कार्यक्रम परिवर्तन र एजेन्डा समेत परिवर्तन गरेर जनता समक्ष आउने काम गरेको छ। अहिले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माको पहल र प्रयासमा यो नेपाली काङ्ग्रेसको चुनावी महाअभियान अगाडि बढिरहेको छ। पार्टीले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको नेतृत्वमा पार्टीको घोषणापत्र तयार गर्ने अथवा सङ्कल्प पत्र तयार गर्ने काम अगाडि बढाएको छ भने उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समिति बनाएर निर्वाचन परिचालनको काम 165 निर्वाचन क्षेत्रमा नै अगाडि बढाएको छ। यो सन्दर्भ र सवालमा म यहाँ अपिल गर्न चाहन्छु, अब नेपाली काङ्ग्रेसलाई नै मत किन त भन्ने सवालमा लिपिबद्ध रूपमा म छोटो धारणा यहाँहरू समक्ष पस्कन गइरहेको छु। आदरणीय मित्रहरू, नेपाली काङ्ग्रेसको नेतृत्वमा र उसको अगुवाईमा सम्पन्न 62-63 को ऐतिहासिक दोस्रो जनआन्दोलनको सफलतापछि गणतन्त्र स्थापनाको भएसँगै 2064 सालमा प्रचण्डलाई नेपाली जनताले बहुमत दिए। बदलामा के पाए त? दुई ठाउँमा हारेको माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता र सत्ता जोगाउन पार्टीलाई छ टुक्रा बनाउने यथार्थ र अन्तमा संविधान सभाको विघटन माओवादीको कारणले नै भयो। दोस्रो पटक संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै नेपालमा संविधान निर्माण सफल भएको थियो। त्यसकारण नेपाली काङ्ग्रेसलाई मत। नेपाली काङ्ग्रेस बाहेक अरू पार्टीले नेतृत्वमा आएर र सफलता प्राप्त गरेर देशले निकास पाउँदैन भन्ने यो तथ्यलाई मैले प्रस्तुत गरेँ र अनि नेपाली काङ्ग्रेसलाई मतदान गर्नको लागि जरुरी भएको देखेँ। दोस्रो, 2074 सालमा केपी ओलीलाई झन्डै दुई तिहाई बहुमत जनताले दिएका थिए। त्यसको परिणाम के भयो त? पटक पटक संसद विघटन, संविधानमाथि खेलवाड, नेपाली राजनीतिमा दम्भ, अहङ्कार र अधिनायकवादी शैलीको अवलम्बन, तीन तीन पटक प्रधानमन्त्री भइसकेको नेताहरूले भ्रष्टाचार र कुशासन मात्र गरेर जनताको भरोसा र विश्वास तोड्नु बाहेक अरू के काम गरे त? तसर्थ फेरि पनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमालेलाई मत दिनुको कारण के? त्यसकारण नेपाली काङ्ग्रेसलाई मतदान गर्नु अनिवार्य र आवश्यक देखेर मैले यो धारणा तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। अर्कोतर्फ आदरणीय मित्रहरू, भावनात्मक नारा र बनावटी राष्ट्रवादले मुलुक चल्दैन। इमोसनल ब्ल्याकमेल को पछि लाग्ने बेला यो होइन पनि। राजनीतिक स्थिरता, दिगो शान्ति र मुलुकमा समुन्नतिको लागि अत्यावश्यक शक्ति भनेको नेपाली काङ्ग्रेस नै हो। त्यसकारण नेपाली काङ्ग्रेसलाई मतदान आजको आवश्यकता र अनिवार्य हो। अब नेपाली काङ्ग्रेसलाई मत किन भन्ने सन्दर्भमा म बुँदागत रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। ढुक्क भएर नेतृत्व परिवर्तन अनि पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर युवा नेता गगन कुमार थापाको नेतृत्वमा अघि बढेको रूपान्तरित नेपाली काङ्ग्रेसलाई बहुमत दिनु नै आज तपाईँको र मेरो अनिवार्य आवश्यकता र अनिवार्य अपरिहार्यता हो। तसर्थ नेपाली काङ्ग्रेसलाई मतदान गरेर फागुन 21 को निर्वाचनमा नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्ने आवश्यकता देखिन्छ। अब काङ्ग्रेसलाई नै मत किन दिने भन्ने सन्दर्भमा बुँदागत रूपमा चर्चा गर्दा नेपाली काङ्ग्रेस सचिएर आएको छ। नेपाली काङ्ग्रेस नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर आत्मालोचनाका साथ अगाडि बढेको छ। काङ्ग्रेसले कुशासन कायम गर्दै भ्रष्टाचार नियन्त्रण गर्न र नागरिक सेवा र सुरक्षाको सवालमा स्पष्ट धारणा, दृष्टिकोण र खाका पस्किएर मतदाता समक्ष आइरहेको छ। नेपाली काङ्ग्रेसले राजनीतिक स्थिरता, दिगो शान्ति र सन्तुलित परराष्ट्र नीति लिएर अगाडि बढेको छ। काङ्ग्रेसले भू राजनीतिक संवेदनशीलताको मनन र विश्लेषण गर्दै सन्तुलित परराष्ट्र नीति लिएर अगाडि बढेको छ र नेपाललाई सहअस्तित्वको आधारमा अगाडि बढाउने स्पष्ट खाका र दृष्टिकोण बोकेर आएको छ। राष्ट्रिय रूपमा धेरै जिम्मेवार, अन्तर्राष्ट्रिय रूपमा धेरै परिपक्व र जिम्मेवार भएर अगाडि बढ्ने कुनै पार्टी छ भने नेपालमा नेपाली काङ्ग्रेस मात्रै भएकोले नेपाली काङ्ग्रेसलाई मतदान गर्नु फेरि पनि अनिवार्य छ, अपरिहार्य छ। आदरणीय मित्रहरू, मैले अघि नै भने, देश इमोसनल पोलिटिक्स, सोसियल मिडिया हाइपले चल्दैन, इफेक्टिभ गभर्मेन्टले मात्र मुलुक चल्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस विश्वास गर्दछ। इफेक्टिभ गभर्मेन्ट नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाबाट मात्र सम्भव छ भन्ने कुरामा नेपाली काङ्ग्रेस विश्वास राख्दछ, यसमा दृढ छ अनि प्रतिबद्ध छ। त्यसकारण नेपाली काङ्ग्रेसलाई मतदान गर्नु आजको पहिलो र अनिवार्य आवश्यकता देखिन्छ। आदरणीय मित्रहरू, 165 निर्वाचन क्षेत्रमा यति बेला जनआवाज घन्किरहेको छ। म आफू नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा नै रहेर 165 निर्वाचन क्षेत्रमा अहिले सञ्चार माध्यमबाट सम्पर्कमा छु, सम्बन्धमा छु। एउटा आवाज घन्किरहेको छ जनस्तरबाट। नेपाली जनताको एउटै आशा, भरोसा र विश्वास नेपाली काङ्ग्रेस, रुख चुनाव चिन्ह, गगन थापा र विश्वप्रकाश। हजुर, अहिले जनताको मनमा, कार्यकर्ताको मनमा विशेष महाधिवेशनपछि एउटा अपार लहर आएको छ, अपार उत्साह र ऊर्जा आएको छ र जनस्तरबाट यो आवाज घन्किरहेको छ। नेपाली जनताको एउटै आशा, भरोसा र विश्वास नेपाली काङ्ग्रेस, रुख चुनाव चिन्ह, गगन थापा र विश्वप्रकाश। हजुर, आजको भूगोलको आवाज हो यो। त्यसकारण नेपाली काङ्ग्रेसलाई भोट आजको अनिवार्यता र आवश्यकता फेरि पनि देखिन्छ भन्ने कुरालाई म अनुरोध गर्न चाहन्छु। तसर्थ आदरणीय मतदाता आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म एकपटक हार्दिक अपिल र अनुरोध गर्दछु, नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसलाई फागुन 21 गते अत्याधिक बहुमतले विजय गराइदिनु हुनको लागि फेरि पनि अपिल गर्दछु। आदरणीय मित्रहरू, अब 21 गते हामीले के गर्ने त? एउटा प्रष्ट धारणा र दृष्टिकोण म तपाईँहरू समक्ष अब त्यो दिन हामीले के गर्दा उपयुक्त हुन्छ जस्तो मेरो विचारमा बिहान सबेरै उठ्ने, नित्य कर्म सकेर आफ्नो मर्निङ वाक, योग, व्यायाम, अरू खेलकुदहरू, एक्सर्साइजहरू जे जे गर्नु छ गर्ने र यदि पूजाआजा गर्नुहुन्छ भने घरमा पूजाआजा गर्ने र घन्टी बजाएर पूजा कोठामा नै घन्टीलाई थन्क्याउने, उदाएको सूर्यलाई नमस्कार गर्ने र बिहान भइसकेको हुँदा तारालाई तिरस्कार गर्दै खाना खाएर मतदाता परिचय पत्रलाई खल्तीमा हाल्ने र आफ्नो मतदान केन्द्रमा जाने र दृढताका साथ दृढ र प्रतिबद्ध हुने, no if, no but, no doubt, no comma, यो देश बन्नै सक्दैन नेपाली काङ्ग्रेस बिना भन्ने दृढता र प्रतिबद्धताका साथ मतपत्र समाउने र रुख चिन्हमा मतदान गर्ने। यसपछि नेपाली काङ्ग्रेसले यो देशमा रूपान्तरण र परिवर्तन गर्नको लागि बदल्यो काङ्ग्रेस बदल्छौँ देश भन्ने नारालाई यथार्थ चाहिने रूपान्तरण गर्नको लागि हामी सबल हुनेछौँ, सक्षम हुनेछौँ। यति भन्दै म आज मेरो धारणा र दृष्टिकोण नितान्त चुनावमुखी र नेपाली काङ्ग्रेसलाई मतदान किन गर्ने भन्ने एउटा धारणा र दृष्टिकोणलाई मा केन्द्रित रहेको हुँदा मेरो कुराहरू सुनिदिनु हुने, मेरो आवाजको दायरामा बसेर र पछि मेरो सामाजिक सञ्जालमा जोडिएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।